पक्कै पनि मेरो हजुर, मैले हजुरसँग चाहिँ कनेक्ट भइराख्दाखेरि विभिन्न किसिमको चाहिँ इस्युजहरूलाई उठान गरिरहेको हुन्छु होइन। बेसिकली हजुरसँग चाहिँ कनेक्ट हुनुको चाहिँ एउटा मात्रै चाहिँ एउटा उद्देश्य, एउटा मात्रै एउटा जेस्ट, एउटा मात्रै त्यो चाहिँ मकसद भनेको चाहिँ हजुरहरूलाई चाहिँ एनर्जाइज गराउनको लागि, हजुरहरूलाई चाहिँ प्रोएक्टिभ फिल गराउनको लागि, हजुरहरूलाई चाहिँ motivated, discipline, cultured, proactive, pro human बन्नुपर्छ है भन्ने चाहिँ तात्पर्यताका साथमा चाहिँ म हजुरको समक्ष चाहिँ कन्टिन्युसली आफ्नो अभाइलेबिलिटी चाहिँ अभाइलेबल गरिरहेको छु। धेरैजना साथीहरू जो मसँग चाहिँ मैले प्रोग्राम कन्डक्ट गरेदेखिको त्यो फेजबाट अहिलेसम्मको फेजमा निरन्तर चाहिँ मलाई सपोर्ट सिस्टम बनेर चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ। उहाँहरूलाई मैले भन्नु पर्दैन कि मैले कस्तो खालको चाहिँ कन्टेन्टहरू हजुरको समक्ष ल्याउँछु, कस्तो किसिमको चाहिँ प्रेजेन्टेसन्सहरू चाहिँ दिने गर्छु भनेर। बट then जो साथीहरू चाहिँ पछिल्लो समयमा चाहिँ द पवि सोलाई चाहिँ फलो गर्दै हुनुहुन्छ, पवि सोमा चाहिँ एकदमै सर्भ गरिएका ती कन्टेन्टहरूलाई चाहिँ हजुरहरूले हेर्दै आइसिन्छ भने हजुरलाई मैले भन्नुपर्छ, स्पेसली the Pavi so भन्ने बित्तिकै मोटिभेसनल युक्त चाहिँ सामग्री पस्किने प्लेटफर्म हो, जहाँ चाहिँ जेन्युन चाहिँ कन्टेन्टहरू म मेरो हजुरलाई चाहिँ पस्कने गर्छु। र यो प्रोग्रामको एउटा स्पेसियालिटी, एउटा चाहिँ एकदम यसको इनेट ट्रेट, एउटा एकदमै फिचर्स चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ म स्वयंले जे कुरा फेल्ट गर्छु नि, जुन मानेमा चाहिँ मैले एक्सपिरियन्स अरू साथीहरूबाट गरिएका ती कुराहरूसँग, उहाँहरूसँगको इन्टरेक्सनबाट अनि उहाँहरूबाट चाहिँ लिएका ती अनुभूति प्लस आफू स्वयंले के कस्तो किसिमको चाहिँ फेल्ट गर्छु, ती फेल्ट गरेका ती अनुभूतिलाई चाहिँ म मेरो हजुरको समक्ष पस्कने गर्छु, ताकि ती चाहिँ फेल्ट गरेका विभिन्न किसिमका चाहिँ एक्सपिरियन्सेसहरूले म स्वयंलाई इन्सपायर्ड गरिरहेछ, मसँग कन्भर्सेसन गर्ने अरू हजुरहरूलाई चाहिँ इन्सपायर गरिरहेछ भने why not, किन म चाहिँ मेरो अडियन्सेसहरूलाई चाहिँ त्यस किसिमको चाहिँ अनुभूतिले ती किसिमका एक्सपिरियन्सेसले चाहिँ इन्सपायर नगर्ने त, मोटिभेटेड नगर्ने त भन्ने जुन एक किसिमको चाहिँ एनलाइटमेन्ट मलाई भयो र त्यो भइसके पश्चात चाहिँ मैले।